आज मैले तपाईलाई आफ्नो पीसीको डेस्कटप सेटिङ, नोटिफिकेसन अनि स्टार्ट मेनुलाई कसरी ग्लास मोडमा लैजाने अथवा कसरी ग्लास मोडमा बनाउने भन्ने कुरा तपाईलाई यस भिडियो मार्फत सिकाउनेछु। सर्वप्रथम त तपाईले त्यसको लागि कुनै पनि ब्राउजर खोल्नुहोस् अनि यसमा विनहक भन्ने टाइप गर्नुहोस्। यहाँ सर्चमा छ विनहक अनि यस्तो खाले एउटा वेबसाइट देख्नुहुन्छ, यसलाई क्लिक गर्नुहोस्। त्यसपछि यसलाई आफ्नो कम्प्युटरमा डाउनलोड गर्नुहोस्। ओके, डाउनलोड भइसकेको छ। यसलाई म यहाँ क्लिक गरेर इन्स्टल गर्न जाँदैछु। यसलाई यस गर्नुहोस् अनि त्यसपछि यहाँ सोधिएको छ, यसलाई नेक्स्ट नेक्स्ट गर्न सक्नुहुन्छ। यसलाई हामी क्लोज गरौँ, चाहिँदैन। ओके, यसलाई यहाँ इन्स्टल भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यसलाई यहाँ राखौँ, यसलाई फिनिस गर्छु। अब यसलाई हामी ओपन गरौँ। तपाईँले विनहक यस्तो टाइपको देख्न सक्नुहुन्छ। अब त्यसमा मोडहरू डाउनलोड गर्नुपर्ने हुन्छ। म एक्सप्लोरमा गएर ती मोडहरू डाउनलोड गर्नेछु। पहिलो मोड छ हाम्रो टास्क बार भन्ने छ। टास्क बार यहाँ छ, task bar height and icon size भनेको छ। यसलाई डिटेलमा जाउँ अनि त्यसपछि हामी इन्स्टल गरौँ। Okay, accept risk and install भनेको छ, यसलाई ओके गरौँ। यसरी यो भइसक्यो हैन। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ टास्क बारमा साइजहरू अलिकति ठुलो भएको छ। अब अर्को आयो ट्रान्सलुसेन्ट भन्ने हानौँ। ट्रान्सलुसेन्ट भन्ने यहाँ छ, ट्रान्सलुसेन्ट विन्डो भनेको छ। यसलाई डिटेलमा जाउँ, यसलाई पनि हामी इन्स्टल गरौँ। यो पनि भइसकेको छ। यहाँनिर सेटिङबाट पनि हेर्न सक्नुहुन्छ। सबै यसमा अन गर्नुहोस्। यसरी अरू पनि छ भने सबै यसलाई अन गरेर राख्नुहोस्। यो पनि हाम्रो भइसक्यो। सेभ गरौँ पहिला। अनि यसपछि हाम्रो अर्को रहेको छ विन्डो 11 फाइल एक्सप्लोरर भन्छ। विन्डो 11 फाइल एक्सप्लोरर यहाँ रहेछ। यसलाई पनि हामी डिटेलमा गएर इन्स्टल गरौँ। यहाँ सेटिङमा गएर तपाईँले ननको ठाउँमा तपाईँले फर्स्ट नम्बरको चुज गर्नुहोस्। यो ट्रान्सलुसेन्ट एक्सप्लोरर विन्डोलाई चुज गरेर सेभ पनि गर्न सक्नुहुन्छ। ओके, यसै गरी अर्को छ एउटा विन्डो 11 नोटिफिकेसन भनेको छ। यसैलाई हामी कन्टिन्यू गरौँ। नोटिफिकेसन सेन्टर स्टाइल भनेको छ, यसलाई पनि हामी इन्स्टल गरौँ। यसलाई पनि इन्स्टल गरौँ। यसलाई पनि हामी ट्रान्सलुसेन्ट सेललाई सेलेक्ट गरेर सेभ गरौँ हैन। अब यसको बारेमा यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, अहिले नै तपाईँको ट्रान्सपरेन्ट टाइपमा देखिसकेको छ। अब त्यसै गरी हामी फेरि ब्याक जाउँ र अर्को हामी विन्डो 11 सेटिङमा जाउँ। सेटिङ स्टाइलर भन्ने छ, यसलाई पनि हामी क्लिक गरौँ। यसलाई पनि हामी इन्स्टल गरौँ। ओके, यो पनि भइसकेको छ। सेटिङमा गएर यहाँ हेरौँ, ननको ठाउँमा हामीले कुनै पनि चुज गर्न सक्छौँ। अनि त्यसै गरी अर्को छ हाम्रो विन्डो 11 टास्क, यसको टास्क बार स्टाइलर भनेको छ। यसलाई पनि हामी के गरौँ त इन्स्टल गरौँ। त्यसपछि सेटिङमा जाउँ, यसमा पनि हाम्रो ट्रान्सलुसेन्ट टास्क बार भनेर सिलेक्ट गरेर सेभ गरौँ। ओके, यहाँनिर तपाईँले ग्लास मोडमा देखिसक्नु भएको छ। अरू चेन्जेस छ भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसै गरी तपाईँ होममा जानुहोस्, यहाँ तपाईँको इन्स्टल भएको देखाउनेछ। अब हामी फाइनली विन्डो स्टार्ट मेनुलाई पनि हामी डाउनलोड गरौँ। एक्सप्लोरमा गएर विन्डो स्टार्ट मेनु यहाँ छ, यसलाई पनि हामी डिटेलमा गएर यसलाई पनि इन्स्टल गरौँ। यसको पनि सेटिङमा जाउँ। यसको पनि तपाईँलाई चाहिएको जुनसुकै ट्रान्सलुसेन्ट स्टार्ट मेनु भनेको छ, यसलाई सेभ गरौँ।
यति भएपछि हामीले यसलाई मिनिमाइज गरेर हेर्न पनि सक्छौँ। यहाँनिर तपाईँले सबै ग्लास टाइपमा देखिसक्नु भएको छ। यहाँनिर अझै यसको लागि अब सेटिङमा जाउँ, सेटिङ पनि हेरौँ, सेटिङ पनि भएको छ कि छैन। र यहाँनिर पनि तपाईँको सेटिङ भइसकेको छ। यसरी सबै भइसकेपछि तपाईँले आफ्नो कम्प्युटरलाई यसलाई पनि क्लोज गरौँ, आफ्नो एउटा नयाँ लुक्स दिएर अझ राम्रो बनाउन सक्नुहुनेछ।